नयाँ होस् कि पुरानो होस् कि जेसुकै होस्, राइड त क्यान्सल गरिदिनु पऱ्यो नि त नि।
फ्री राइड तपाईँलाई, फ्री राइड। ए आज फ्री राइड, फ्री राइड। ए हिँडे हिँडे हिँडे, फ्री राइड, ल फ्री राइड।
ल ल ल ल ल ल, फ्री राइड तपाईँलाई। ल के हो, बाटै नछोडिकन कता कता हो,
मनमैजीमा देखाएको थिएँ तिमीलाई मैले।
कता
आम्मा सबै आम्मा।
कता पुगेर आएको हो? यो एक घन्टामा 6वटा राइड हानिदिइसकेँ मैले आज। अनि टार्गेट त अब कम, मैले आज 12वटा मात्रै राखेको छ कि। सो हेलो एन्ड नमस्ते ब्युटिफुल पिपुल, ब्युटिफुल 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 ठाउँबाट ब्युटिफुल ब्युटिफुल पिपलहरूलाई हेलो हेलो भन्दै म चाहिँ आजको भ्लग स्टार्ट गर्दैछु होइन। र म चाहिँ यहाँसम्म चाहिँ इनड्राइभमा आएको थिएँ होइन। याङ्गोमा त अब जोन सोन छैन नि त आज। सो त्यही भएर म चाहिँ कलङ्कीबाट यहाँसम्म चाहिँ इनड्राइभमा आएको थिएँ। अब यहाँबाट चाहिँ मैले फेरि अर्को एउटा इनड्राइभ पाइसकेको छु। यहाँबाट कहाँसम्मको भन्दाखेरि हिलेडोलसम्मको होइन। सो यहाँबाट तलतिर झरौँ, यताबाट बाटो चाहिँ कडक छ क्या फेरि, यो ढलान बाटो होइन। यस्तो भ्यू हेर्दै झर्नु पऱ्यो नि त फेरि। काठमाडौँको भ्यू चाहिँ बवाल हो क्या फेरि। एउटा कुरा चाहिँ जुन कुनाबाट हेरे पनि तपाईँले होइन, तपाईँको साइडतिर चाहिँ ओह्रालो आएको जस्तो देखिन्छ, उतातिर चाहिँ डाँडो डाँडो देखिन्छ क्या काठमाडौँको। ले भाइ दिपके, ए दिपके, बाटो छ कि छैन त यहाँनिर फेरि? ए रहेछ रहेछ, धन्न रहेछ। यत्तिको बाटो भयो भने त अनि फेरि तनाव जुलाका बनाइहाल्छ नि मलाई होइन। हामी यतैबाट जाउँ है, यहाँबाट झर्ने बाटो छ कि छैन? यहाँबाट झर्छ?
यताबाट यताबाट त छैन,
ए त्यसो भए त पछाडिबाटै जानुपर्ने रहेछ कि के हो?
यताबाट धेरै टाढो हुने हो कि है।
यताबाट त घुम्नुपर्छ नि दाइ, मैले त्यही भनेको। यतैबाट जाउँ है, गइरहेको जान चाहिँ।
हुन्छ
यताबाट त उहाँ पर पुगेर फेरि तलतिर झर्नुपर्छ झ्याउनु।
कताबाट अहिले तपाईँ?
अहिले आएको माथिबाट हो म।
ए
के को पाइप हाले यो ताल्न हालेको?
खोइ
ढलान गरेर ठाउँ फुटाएपछि त खत्तम। सो गाइस, मेरो चाहिँ एङ्गोमा टिप लागिसकेको छ र 9:30 भयो होइन। म चाहिँ एकछिन बसेँ होइन, अनि बल्ल अहिले चाहिँ निस्किँदैछु। जोन सुरु भइसकेको छ र यो चाहिँ अलिक सर्ट ट्रिप लागेको छ। यहाँनिरबाट एङ्गो आज 12 टिप मात्रै हानिन्छ, धेरै हानिँदैन होइन। धेरै हानेर गाह्रो भइन्छ, घर पनि जानुपर्ने छ आज। त्यसले गर्दाखेरि छिटो छिटो भ्याएर निस्किन्छु होला म चाहिँ आज होइन। लोकेसनमा त आइसक्यो, कहाँनिर छ त अब? हजुर म यहाँ लोकेसनमा आइसकेँ, आउनु न, कता हुनुहुन्छ तपाईँ? ल आउनुहोस् त बाहिर। सो यो राइड चाहिँ अलिक छोटो छोटो नै छ मेरो होइन। लगभग यहाँबाट कतातिर हो यो राजाजीवाला जोन भएको नजिकै छ झन् चाहिँ। यो सब अर्को जोन पनि लाग्दै हो, मतलब यो पुऱ्याउँदाखेरिसम्म राम्रै जोन आइदियो हुन्थ्यो भन्ने कुरा हो। कता छन् त मेरो प्यासेन्जरज्यू? यहाँबाट भित्र रहेछ होइन। सो यो चाहिँ 2.5 लागेर आएको छ मेरो अर्डर होइन। र अघिसम्म चाहिँ मेरो भिडियो रेकर्ड पनि भएर रहन्छ, फोटोमा भइरहेको रहेछ होइन। यहाँबाट बाइपाससम्मको त बेस्ट नै आएको छ होइन। हजुर म यहाँ लोकेसनमा आइसकेँ, कहाँनिर हो तपाईँ? हजुर हजुर के भन्नुभएको? फोनै राखिदिए सला। अब यहाँबाट त्यहाँसम्म जाउँ, कति आउँछ रेट होइन। कहाँ छ त मान्छेहरू? मैले चाहिँ अहिलेसम्म लगभग 2वटा टिप चाहिँ हानिसकेँ। यो सुद्धा गरेर 2वटा टिप हुन्छ मेरो होइन। तपाईँहरू बालाजु है, बस्नु। सो मेरो चाहिँ यो राइड पनि कम्प्लिट भइसक्यो। ठ्याक्कै 9 बजेर 59 मिनट चाहिँ गएको छ होइन। 9:59 भएको छ। र एक राइड दिन्छ कि दिँदैन होला त, म यहाँ जोनभित्रै छु। दियो भने त बेस्ट नै हो, दिएन भने अब ठिकै छ, काम लागेन यो होइन। जस अब 30 सेकेन्ड जस्तो बाँकी होला, एउटा राइड बजिदिइहाल्यो भने त मिठो हुन्थ्यो। बजिसक्यो यहाँबाट, ल ट्याक्क बोकेर हिँडिदिइहाल्यो होइन त। ल यो चाहिँ 9:59मा चाहिँ मैले फेरि अर्को एउटा राइड पनि उठाइदिइसकेँ। सर्ट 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 राइडहरू चाहिँ होइन, लगभग सबै 2 किलोमिटर 3 किलोमिटर मात्रै आइदियो क्या राइडहरू होइन। त्यसले गर्दाखेरि मैले चाहिँ झ्याप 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 उठाउन भ्याइहालेँ र 9:59मा चाहिँ मैले एउटा अर्डर उठाइदिइसकेँ होइन। कतिभित्र हो यहाँबाट?
हो यहीँनिर होला होटल सिमल।
यहीँनिर हो होइन होला?
आज बिदा भएर क्या बाटो खाली रहेछ।
अँ तपाईँको 60 रुपियाँ भयो लगभग, मलाई आयो 75 होइन 72 रुपियाँ चाहिँ आएछ मलाई।
ल हस्, धन्यवाद।
ल हस् दाइ, हस् दाइ। टाढा पर 70 रुपियाँ, यता एउटा यस्तरी छिर्दिउँ न। सो यो राइड पनि कम्प्लिट भइसक्यो मेरो चाहिँ, लगभग 3वटा राइड चाहिँ कम्प्लिट भइसक्यो लगभग आधी घन्टामा होइन। यहाँबाट माथि जाउँ, फेरि 4वटा राइड हुन्छ होइन। प्याट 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 हानिहाल्नु पर्ने हुन्छ हामीले होइन। आजको दिनमा चाहिँ धेरै बेर नलगाउँ जस्तो लागिरहेको छ, किनकि पैसा धेरै कमाइँदैन, अब बिदा सिधा छ। त्यसले गर्दाखेरि अब बिदाको टाइममा त खासै त्यति जोनहरू पनि लाग्दैन, त्यति धेरै कमाइ पनि हुँदैन, अलिअलि कमाइ हुन्छ, पाटापुट्टा पाटापुट्टा हुन्छ होइन। पाटापुट्टा कमाइले पुग्दैन, त्यही नै हो गाइज, दौडिनु मात्रै हुन्छ, यता त्यता जानु मात्रै हुन्छ। जस खर्च सर्च चाहिँ पुग्छ भनौँ न आजको दिनको कमाइले चाहिँ। अब मेन कुरा त बिदा नै भएपछि त कसको के लाग्छ र भन्ने कुरा।
हेलो हजुर, कुन साइडपट्टि हुनुहुन्छ? यहाँ बालाजु चोकमा बाइपास जानेपट्टि हुनुहुन्छ तपाईँ? ए ल ल यतापट्टि आउनु न त, म क्रस गरेँ यहाँबाट। तपाईँ हो शेषमती होइन?
त्यसमाथि होइन।
अँ हो 30 रुपियाँ ल बस्नु। सो यो राइड पनि मेरो कम्प्लिट भइसकेको छ र होइन, चारवटा राइड चाहिँ मैले एकछिनमा भ्याट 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 हानिदिइसकेँ होइन। 9:30बाट 1 2 3 4 6वटै राइड हुन्छ कि के हो 10 बजीसम्म त आज। आमामा 10 10:30 लगभग 1 घन्टामा त 6वटै राइड हुन्छ कि के हो। ल अर्को पनि आइदियो। वेट, आज सब सर्टै सर्ट मात्रै आइरहेको छ त यार, के हो यस्तो यो? सो यो राइड पनि लिन जाउँ हामी।
बस बस।
राइट हो
बस बस, यति हो।
यतै हो। 66, यो पनि 70 भनेपछि लगभग राइड कम्प्लिट भइसक्यो यो पनि होइन। अर्को पनि हानिदिइहालौँ कि के हो यहीँबाट। सो मेरो चाहिँ अर्को पनि राइड लागिसकेको छ यहाँबाट माछा पोखरीबाट अनामनगर त होइन, कतापट्टि हो त्यो ठ्याक्कै जस पुतली सडक साइडतिरको लागिसकेको छ होइन। यसको पारिपट्टि भनेको छ, पारिपट्टि कतातिर हो? राजाजी यही हो कि हो क्याप लगाउने बुढा। ओक्सिडेन्टल पब्लिक स्कुल होइन त, ए अनामनगरमा पो हो यो। ल ठिक छ, अनामनगर भयो।
यतैबाट फेरि सर्टकट हुन्छ।
यताबाट सर्टकट हुन्छ र उस्तै त हो कुरा उस्तै उस्तै नै हो। बाटो खुल्ला छँदैछ नि, बालाजु झरेर जाने र यताबाट जानु उस्तै हो कुरा। लगभग 15 मिनटमा त यहीँ आइपुगेछ त हामी।
अनि त्यो त झट्टै पुग्दो
कति फास्ट त, जाम भएन भने त कति फास्ट हुने रहेछ त है।
हो, जामले नै गर्दाखेरि मात्र
113 भयो दाइ तपाईँको। चेन्ज दिनु न दाइ यार, मसँग चेन्ज नै छैन, अनलाइन हालिदिनु नभए।
चेन्जै छैन। हुन्छ,
छवटा राइड सिद्धिसक्यो आज त, के हो एक घन्टामा छवटा राइड हानिदिइसकेँ मैले आज। अनि
कतिवटा हुन्छ टार्गेट?
टार्गेट त अब कम, मैले आज 12वटा मात्रै राखेको छ कि, 17वटा 22वटा हान्थेँ मैले।
कतिवटा कतिमा हान्दा अरे?
हजुर
कतिमा छवटा हान्दा अरे?
एक घन्टामा 6वटा।
एक घन्टामा। अनि अब एक घन्टा 2 घन्टा अब सिद्धिने होइन? एक घन्टा छवटा सकियो भने
अब 2 घन्टामा हान्नलाई फेरि अब चार्ज गर्नु पऱ्यो, झ्याउछ नि त हाम्रो। जस बेलुकासम्म लगाउने हो, एकैछिनमा त हानिसकिँदैन सक्न चाहिँ।
चार्ज गर्नु।
त्यो सानो सानो राइड लाग्यो क्या अघि एकछिन, 5वटा जति त सबै 2 किलोमिटर 2.5 किलोमिटर, अनि त्यही भएर हो कि। अब 6वटा लाग्दैन होला नि त सानो सानो फेरि। भइसक्यो त्यहाँबाट, यहाँबाट पनि भइसक्यो जस्तो लाग्यो, आइसक्यो ल। हस् हस्।
हस् हस्।
सो यहाँबाट राइट लाग्नु पऱ्यो होइन। अब एकचोटि यसो तिनकुनेतिर जाउँ होइन, यसो खाजासाजा खाउँ, अनि त्यहाँबाट जडीबुटीतिर निस्केर अनि बल्ल राइड हानौँ होइन। अब तिनकुनेतिर चाहिँ यसो एकछिन बस्नु पऱ्यो त्यो त। अब यहाँ अनामनगरको चार्जर अलिक प्याक रहेछ होइन, चार्ज त गर्ने टाइम त भएको छैन, अझै पनि 2-3 राइड हान्छ हान्न चाहिँ यसले, नहान्ने होइन। तर पनि म चाहिँ अब एकछिन यसो बस्दिउँ भनेर मात्रै हो। अब एक घन्टामा 6वटा राइड हानिदिइसकेपछि त 6वटा मात्रै त बाँकी रह्यो मेरो होइन। जस 30 किलोमिटर कुद्यो बाइक स्कुटर होइन, 30 किलोमिटरमा 6वटा राइड भनेको चाहिँ बबालै राइड हो होइन। यहाँबाट चाहिँ अब यहाँ पारिपट्टि नै छ चार्जिङ स्टेसन नभएको त होइन, तर अलि एपमा हेर्दाखेरि चाहिँ कुन चाहिँले चार्ज गरिरहेको देखाइरहेको छ क्या, त्यही भएर म चाहिँ एकछिन तिनकुनेतिर लागेँ। मेरो चाहिँ स्कुटरमा चार्ज भएर पनि ठ्याक्क निस्किन लाग्यो होइन, सही पाराले पानी छिटाइदियो है। पानी पर्न चाहिँ थालिसक्यो र अब यहाँबाट एक राइड हान्नु पऱ्यो। कतातिरको जाने त, अब यो साइडतिर जानु पर्ला जस्तो छ। चाबेल साइडतिर जाँदाखेरि बेस्ट होला, उतातिर जाँदा पनि बेस्ट हुन्छ, तर यहाँबाट चाहिँ निस्किनु पऱ्यो। त्यही हो, म चाहिँ यहाँ फेरि जोन परिरहेको भएर मात्रै छिरिरहेको छु क्या यहाँतिर। जोनले मात्रै तान्छ क्या हामीलाई, अरूले तान्न सक्दैन नि त। फिलिङ्स गुडवाला चाहिँ जोन छ क्या यहाँतिर होइन। यहाँबाट ट्याक्क अन बसौँ, अब कहाँतिर जाने आउँछ यहाँबाट हेरौँ है त।
ए स्ट्यान्डर्ड चार्टर त्यो उनी रुट त्यो कफी सपमा।
उता यतापट्टि जाने हामी,
अँ आइसक्यो होइन नि, यो अगाडि हो, उतादेखि क्रस हान, त्यही त भने खुल्ला छ नि तिमीसँग 500को।
उ यहाँ पारि त नि अब उता उतो त्यो बिल्डिङ हो, यहाँबाट अब यता हो क्या। अँ ओहो त्यो त छैन नि त यार, अनलाइन हालिदिनु न मलाई।
हो, अनलाइन त म कारोबारै गर्दैन,
अनलाइन कारोबार गर्दैन ह्यात्तेरी, के कुरा गरे त यार तपाईँले।
खाता नै छैन भने। अरे अरे
अलराइट गाइज, मेरो चाहिँ एउटा राइड कम्प्लिट पनि भइसकेको छ होइन। लगभग जडीबुटीबाट यहाँ बानेश्वरसम्मको थियो र त्यो राइड पनि कम्प्लिट गरिसकेँ। अब यहाँबाट फेरि एकलट जडीबुटी साइडै जान्छु, तर जडीबुटी नै चाहिँ पुग्दैन होला। र यहाँबाट पनि जोन त राम्रै नै दिइरहेको छ होइन, त्यसले गर्दाखेरि यतातिरबाटै अन बस्दाखेरि पनि it's good जस्तो लाग्यो मलाई। यताबाट अन बस्दाखेरि आउँछ कि आउँदैन, तर पनि म जान चाहिँ त्यही तिनकुने साइडै जान्छु बिस्तारै। सो 7वटा राइड चाहिँ कम्प्लिट भइसकेको छ। आज चाहिँ 12 राइड मात्र लिएको टाइममा चाहिँ यस्तो फास्ट फास्ट कटिङ भइरहेछ कि कुरै नगरौँ क्या, सुपर फास्टवाला कटिङ भइरहेको छ क्या यो। हुन्छ नि लाइक अब त्यो ऊ नलिरहेको टाइममा हुन्छ नि, राइड धेरै नलिरहेको टाइममा चाहिँ फास्ट फास्ट कटिङ भइरहेको छ। र अब कतिवटा भन्दाखेरि लगभग 5वटा राइड चाहिँ मेरो बाँकी छ, 5वटा पछि चाहिँ सकिन्छ र 12:30 भइसकेको छ अहिलेको टाइम भन्नुपर्दाखेरि चाहिँ। यही अनुसारले गयो भनेदेखि चाहिँ मेरो 2-3 बजेसम्म चाहिँ राइड सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ है।
र यो पनि 1.5 किलोमिटर मात्रै हो क्या फेरि। आजको राइड यत्तिकै यत्तिकै नै कम्प्लिट होला जस्तो भयो, भरको सर्ट राइड जति सबै मलाई नै आउला जस्तो छ हौ आज। के हो यस्तो यो? ल यहाँबाट एक राइड फेरि सर्ट राइड हानौँ, 8वटा हुन्छ, 4वटा बाँकी रहन्छ। ल कति फास्ट हो, how fast I am भने जस्तो भयो त। एकछिनमा सिद्धिन्छ कि यो राइड त मेरो आज। राइड एकछिनमा सिद्धिन्छ जस्तो छ, तर पैसा चाहिँ हुँदैन क्या फेरि। तपाईँ हो? तपाईँ हो तपाईँ? यतै देख्दा देख्दै फोन उठाइदिनुहुन्छ फेरि। हामी जानुपर्ने कहाँनिर हो त यो?
त्यो कौशलबाट अलिकति अगाडि।
कौशलटारबाट अलिकति अगाडि हो। सो गाइज मेरो चाहिँ अर्को पनि राइड लागिसकेको छ र त्यो राइड चाहिँ मैले कम्प्लिट गरिसकेँ होइन। र त्यो चाहिँ जम्मा 3-4 मिनटको मात्र राइड भयो मेरो होइन। र यो राइड चाहिँ रहेको छ अब ओम हस्पिटल जाने र लङ राइड चाहिँ अहिले दोस्रोचोटि लाग्यो मेरो भन्नु पऱ्यो होइन, 8 किलोमिटरसम्मको। नत्र अघि 6 किलोमिटरसम्मको लागिरहेको थियो, अहिले 8 किलोमिटर भनेपछि त ठिकै हो नि होइन। यहाँबाट 8 किलोमिटर सिधै ओम हस्पिटल, अनि त्यसपछि कतिवटा राइड हुन्छ त मेरो 8-9वटा र बाँकी रहन्छ 3वटा राइड है त। फोन पनि गरौँ, मान्छे बाटोमा छ कि छैन भन्ने कुरा। आम्मामा जोन त अहिले पो कडा दिइरह्यो यार, अलिकति हतार गरेछु मैले। तपाईँ हो? हो। के हो सर? हेलो हेलो, के हो बाटै नछोडिकन कता कता हो?
अस्ति नै मनमैकीमा देखाएको थिएँ तिमीलाई मैले।
कता
मनमैकीमा।
कता पुगेर आएको हो? कता पुगेर हो? कता पुगेर कता? अह पछाडि पछाडि थियो।
सब भ्लगर भ्लगर।
ए सब भ्लगर। कता जान लाग्यो? कता कता? म पनि आउँछु त्यसो भए। लोकेसन पठाउनु मलाई। यहीँ चाबेल हो, ओम हस्पिटल। त्यही ओम हस्पिटल जान्ला म। हुन्छ, ओम हस्पिटल अगाडि आउनु, ओम हस्पिटल अगाडि, ओम हस्पिटल अगाडि आउनु, त्यहाँबाट म पनि जाउँला नि।
पर्दैन काम यार। हो क्या चिया खानलाई?
त्यही म पनि जान्छु भने त्यहाँबाट।
ल त्यहीँबाट आम्लालाई।
ल पानी पर्ला जस्तो भयो त दाइ है।
पानी हो यता झन् पानी पर्छ नि चाबेलतिर।
के भएको हो तपाईँको यतातिर?
हजुर केही भएको छैन, काम हो।
के भएको हो खास? काम हो? काम गर्ने तपाईँ यहाँ? ए भ्लगरै भ्लगर भेटाउनु भयो दाइ यार तपाईँले। अनुहार आउने भयो त तपाईँको नि, अब के गर्ने होला?
फेरि चिन्न चाहिँ कोही चिन्दिनँ फेरि म, चिन्न चाहिँ कोही चिन्दिनँ।
ल सर जानु न, जङ्गे सबै यिनीहरू सबै राइडर भ्लगरहरू हुन् के, साथीहरू हुन् के।
ए
हुन चाहिँ
नाम के छ? नाम
जङ्गे भ्लग, सस्तो भ्लग, नवीन भ्लग, अर्को पछाडिको आरपी भ्लग, त्यो बाइक चलाउने थियो नि त्यो हाफ टी सर्ट लगाएर हो, त्यो जङ्गे अगाडिको यही नै हो।
जङ्गे भने सुने जस्तो लाग्यो। ए ए
यहीँबाट छिर्नु पर्ने होला होइन।
हजुर,
यहाँ चाहिँ के काम गर्ने हो तिमीले?
काउन्टर हो क्यान्टिनको।
हो र?
हजुर त्यहीँ रोकिदिनु।
ल ठिक छ त्यसो भए।
क्युआर निकाल्नु न।
ल ल ल ल ल ल फ्री राइड तपाईँलाई। ल ल धेरै होइन, 137 हो। ल ल फ्री राइड ल। मेरो चाहिँ लोटे हो नि फेरि, याद गर्नु। लोटे लोटे LOWTY।
जङ्गे मोटो ब्लग।
यहाँ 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 छ, यहाँ फोटो खिचेर लान्न यहाँ। आया कताबाट हो जाने? माथिबाट हो? पछाडिको ब्रेक फेर्ने बेला भएछ, पछाडिको ब्रेक फेर्ने बेला भएछ यसको। Hello love you. केटाहरूलाई यसो देखाइदिउँ न।
उइली त नहानु होला हौ, ए हुँदैन। आया कहिल्यै नसिकेको कुरो उइली उइली दिइरह फेरि केटाहरू उचाल्न चाहिँ डर छन् फेरि। कता हो यहाँबाट? चिया बगैँचाहरू चाहिँ कहाँनिर हो? कहाँतिर हो? ल गोकर्ण गएर आउन त फेरि चिया खानलाई, चिया खानलाई चिया बगैँचा। ल कहाँनिर छ यो चिया बगैँचा भनेको छ? मैले चाहिँ फेरि देखाएको छैन कि हावा ताला कुदिरहेको छु म चाहिँ फेरि।
साउनको पानी
खाने कि नखाने? ल ल ल ल ल के गरे भने के गरे? कहाँ जान हो तर हो? कताबाट? केटाहरूले त एउटा गोलो गोलो नै अन्डा बनाइदियो त यार घुमाएर। आया के गरे भने यार यो खोलैबाट आए पनि चाँडो हुन्थ्यो त होइन? चहल पहल दिनलाई हिँडे जस्तो भयो त यार। यहाँ हो चिया बगैँचा। सरहरूले यार यहीँ आउनलाई एक राउन्ड घुमाइदियो यार। त्यही भने कसलाई त्यो बाइकमा हिँड्दाखेरि मलाई त्यस्तो लाग्दैन। जाऊ ज्यानको माया के गर्नु भने बाइकमा हिँड्दाखेरि त तलमाथि भइहाल्छ नि होइन त? ज्यानको माया लाग्दैन भन्छ केटाहरू, के भन्ने? ज्यानको माया लाग्दैन दिन्छन् केटाहरू, के भन्ने? त्यो सोचिँदै सोचिँदैन हिँड्दा होइन। सो केटाहरूलाई चाहिँ धेरैलाई थाहा नहुन सक्छ होइन, पनौती चाहिँ कसरी लाग्छ त भन्दाखेरि उयो यसरी लाग्छ पनौती चाहिँ होइन। पनौती चाहिँ यसरी लाग्छ, यसरी लाग्छ कि पनौती होइन, पनौती यसरी लाग्छ कि कुरै नगरौँ। यो राइड अब म यहाँ यो जान खोजेको पनि होइन क्या, मैले खास यो अफ गर्न खोजेको, राइड बजेको भरे अफ गर्न खोजेको होइन। यहाँबाट जानुपर्ने कहाँनिर भन्दाखेरि हेरौँ है, कहाँनिरको लोकेसन हो यो, यो कहाँनिरको लोकेसन हो गाइज। ल भनौँ त, पनौती चाहिँ यसरी लाग्छ। अब यो प्यासेन्जर हो कि होइन पनि थाहा छैन यहाँनिर। हेलो कति टाइम लाग्छ दिइरहेछ पुरै। अब यो जानुपर्ने कहाँ हो के हो केही पनि थाहा छैन क्या यहाँनिर। ल अनि कहाँ जान्छ यो राइड? जाँदा जाँदैन नि यत्रो टाढा त। यहाँ अब यो क्यान्सल गऱ्यो भने मेरो आफ्नै प्रायोरिटी घट्छ होइन। एकचोटि सोधेर हेर्छु कहाँ जानुपर्ने रहेछ होइन। ल कहिलेकाहीँ लोकेसन मिस्टेक पनि भइदिएको हुन्छ होइन, तर म जान चाहिँ जाँदिनँ क्या, कहाँ जान्छ त्यो साँखु अरे। हेलो दाइ, तपाईँ जानुपर्ने चाहिँ कहाँ हो?
होइन बाबा, त्यो अलि छेउमा छु त बाइक होइन, तपाईँ अलिक पर्ने हुन्छ, अलि आउनु न
त्यही त, तपाईँ जानुपर्ने चाहिँ कहाँ हो भनेको?
जानुपर्ने त उता तपाईँको साथी हो।
ए उता गएर आउनलाई मेरो इलेक्ट्रिकले भ्याउँदैन नि दाइ,
हजुर,
मेरो इलेक्ट्रिक स्कुटर हो कि मेरो, अनि म उता गएर आउन त भ्याउँदैन नि त। ल क्यान्सल गरिदिनु है त।
किन यसरी गरेको भन्नु न।
यो साइडमा बोल्नेलाई चाहिँ गएर चड्काइदिनु मन लाग्छ क्या। कहिलेकाहीँ राइडरले यहाँनिर हेर्दा हेर्दै झुक्केर पनि एसेप हुन्छ नि त यहाँनिर होइन। अब यो साँखु भनेको यहाँ सानो ठाउँ होइन क्या, यो कहाँ हो कहाँ हो क्या, यो यत्रो टाढा, यो जङ्गलबाट पनि कहाँ हो कहाँ हो क्या, आमामा नगरकोटको पनि साइडमा साँखु रे क्या, यत्रो टाढा रे क्या। अब लोदर चाहिँ यसरी लाग्छ क्या खासमा भन्ने हो भने होइन, तर साइडमा बस्नेलाई चाहिँ चड्काउनु मन लागेको थियो मलाई होइन। अब के गर्नु, यस्तो केही गर्नु सकिँदैन होइन। अहिले यहाँ एसेप मेरो रिक्वेस्ट क्यान्सल गर्दैन भने म त्यहीँ गएर तिनीहरूलाई थर्काउनेवाला छु क्या। यसले यो राइड मेरो क्यान्सल गर्नेवाला छैन, मलाई फिक्स थाहा भइसक्यो होइन। म चाहिँ अब त्यहीँ गएर यो राइड आफैले क्यान्सल गर्नुपर्ने रहेछ पर्यो है त। पैसा कति आयो जानकारी पाउँ न रे, ल बिल्ला दिइरह।
कहाँ त्यत्रो टाढा जान्छ यार, जाँदैन नि केटाहरू, ल्याङ नहानौँ न। अब कहाँ छ यो मुलाहरू? लोकेसन यहाँको हालेको छ तर मान्छे यहाँनिर छैन क्या फेरि। अब मलाई तनाव यहाँनिर हुने हो होइन, यसले क्यान्सल गरेन भने है, यसले क्यान्सल गरेन भने मलाई यहाँ तनाव यहाँनिर छ होइन। तर म जान त जाँदिनँ, 5 मिनट 10 मिनट बस्छु बरु, तर जाँदिनँ होइन। 5 मिनटभित्र यसले क्यान्सल गरेन भने 4 मिनट भइसक्यो, 5 मिनटभित्र क्यान्सल गरेन भने म यसलाई कल गर्छु। यहाँबाट साँखु भनेको कति किलोमिटर छ भन्दाखेरि डेन्जरै टाढा छ क्या, त्यहाँ गएर के गर्ने अनि खोया हल्लाउँदै बस्ने, त्यो त हुँदैन नि त। खासमा यो मैले जानी जानी एक्सेप्ट गरेको चिज चाहिँ होइन क्या फेरि। साँखु भनेपछि लगभग यहीँ नै पऱ्यो ल, सेक्वारी 16 किलोमिटर। मा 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 कहाँ हो कहाँ हो साँखु भने त धेरै टाढा पो हो त हौ। कत्रो कत्रो रिक्वेस्ट हाल्छन् क्या मान्छेहरू यार, को जान्छ भनेर रिक्वेस्ट हाल्छ होला। 5 मिनट भइसक्यो होइन, यसले रिक्वेस्ट क्यान्सल गरेन क्या, यसले कल पनि रिसिभ गरेन अब होइन। यो रनमतीको छोरो किन एक्सेप्ट गरिस् भनेर अब धेरैले कमेन्ट समेन्ट गर्ला होइन, नजाने नै भयो किन एक्सेप्ट गरिस् भनेर धेरैले कमेन्ट गर्ला होइन। राइडरको चोइस पनि हुन्छ क्या, जाने नजाने भन्ने कुरा चाहिँ होइन। कहिलेकाहीँ मिस्टेकली पनि त एक्सेप्ट हुन्छ नि त। मैले यो अफ गर्न खोज्दाखेरि ट्याक्क मिस्टेकली एक्सेप्ट भएको हो क्या यो। यो सिस्टमै यस्तै छ क्या यो मादर चोदहरूको, याङ्गोको सिस्टमै यस्तै छ, त्यही भएर अलिकति गाह्रो चाहिँ गाह्रो पर्छ हामीलाई पनि होइन। यसले फोन रिसिभ गरेन है मेरो, यसले कल उठाएन क्या यो मादर, यसले कल उठाएन होइन। मेरो यहाँनिर 10 मिनट अब यत्तिकै वेस्ट भयो क्या, वेस्ट अफ टाइम क्या। पठाउ सठाउ केही पनि होइन, बुक गरेर पठाउनु नि यार, के अफलाइन पठाउनु लाग्यो। यस्ता यस्ताले गर्दाखेरि नै हो क्या सबै कुरा बिग्रेको, सिस्टममा नभएको कुरै यस्तो यस्तैले गर्दाखेरि हो क्या। अफलाइन पठाइदिने, सोधी सोधी हिँडिदिने, अफलाइन अनलाइन नचढिदिने। Cancel won't affect your pro level आइसकेको छ आउन चाहिँ होइन, फोनै समातेर मात्र मैले क्यान्सल हान्छु क्या। तपाईँ कहाँनिर हुनुहुन्छ अहिले?
अहिले त बाटोमा छु।
बाटोमा गइसक्नु भयो हो?
हजुर।
त्यो राइड क्यान्सल गर्नुपर्छ भने थाहा छैन तपाईँलाई?
अन्त ल्याङल्याङ गर्ने चाहिँ आएको कि म अनलाइन गर्ने
कस्तो ल्याङ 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 भनेको कस्तो हो? ल्याङ ल्याङ भनेको राइड चाहिँ क्यान्सल गर्दै हिँड्न सक्दैन?
कस्तो गर्दिनँ
बुक गर्न सक्ने भएपछि 2 मिनट गर्न सक्दैन मुजी, ठुलो कुरो गरे।
गर्दिनँ ल ल
यहाँ अहिले यहाँ भएको भए मैले तिमीहरूलाई देखाउँदा पनि हिँडिसकेको रहेछ भनेर मुजी, ठुलो कुरो गरे मुजी, ठुलो कुरो नगर मुला।
तपाईँ यहाँ काठमाडौँमा मलाई नयाँ जस्तो लाग्छ तैँले।
नयाँ होस् कि पुरानो होस् कि जेसुकै होस्, राइड त क्यान्सल गरिदिनु पऱ्यो नि त नि।
ए मतलब छैन, गर्दिनँ ले।
राइड क्यान्सल गरिदिनु पऱ्यो नि सर म्याडम, के हो यो न्यु खोज्ने क्या? अब यहाँ राइड त क्यान्सल गरेर मलाई केही फरक चाहिँ पर्दैन होइन। एकछिन है, यस्तो यस्तो प्यासेन्जरहरू हुन्छ क्या, यस्तोलाई बोकेर लाने चाहिँ कस्तो छ भन्ने कुरा हो क्या फेरि। भन्न मेरो लेभल चाहिँ कटेन, तर पनि मलाई त यहाँ टाइम वेस्ट भयो नि त, जे होस् होइन। यस्तो गरिदिने होइन क्या खासमा, राइडर हो यार, जान्न भन्न त पाउँछ नि त यार, जहाँ तिनीहरूलाई बोकेर लानुपर्छ भन्ने छैन नि त नि, जान्न भन्न पनि त पाइन्छ नि होइन र। प्यासेन्जरको लोकेसन अन नहुनुको कारणै, नगर्नुको कारणै यही नै हो क्या। प्यासेन्जरको लोकेसन पनि अन हुनु पऱ्यो नि त, को कस्तो खालको मान्छे भनेर गएर हेर्न पाइन्छ, त्यसको मोबाइल लिएर भयो भने आफूले क्यान्सल गर्नु पाइन्छ होइन। त्यस्तो त्यस्तो कुराहरू हुन्छन् नि त। यहाँ अगाडि रहेछ तपाईँहरू होइन त, बस्नुभयो कुलेश्वर गणेश मन्दिर, गणेश मन्दिर हो त के हो?
बिस्तारै जाऊ है त।
आज यतातिरको पालो हो के हो?
हुनसक्छ।
ल हो रहेछ नि त, गराम गुरुम हानिसकेछ है।
ए हान्दैछ।
ए ल बानेश्वर त ल खत्तम, बाटो जाम पुरै। माथिबाट चाहिँ कसरी जाने त अब? ए डोजर त अब उता सक्यो, अब यताको पालो होला, यतापट्टिको। यस्तोमा बाइक राखेको छ, यिनीहरूलाई च्याप समाते नि हुन्थ्यो यार।
यतैबाट हिँड् त।
यहाँबाट यस्तो जानु पर्ला।
Thank you.
हस्, सो मेरो चाहिँ 11वटा राइड पनि कम्प्लिट भइसकेको छ होइन। र 11वटा राइडमा आज चाहिँ उठेको भनेको 980, सबैभन्दा लो रेट चाहिँ आजै उठेको होला हो मेरो। मलाई धेरै होइन, 4-5 किलोमिटरसम्मको मात्र चाहियो हो। सो बल्ल बल्ल चाहिँ आधी घन्टा वेट गरेपछि चाहिँ एउटा मिठो राइड बजेको छ यहाँबाट होइन। मेरो चाहिँ अब यो लास्ट राइड हो र सर्टमै खोजिरहेको थिएँ मैले खोज्न चाहिँ, यहाँबाट शोभा भगवती भनेपछि त नाइस नै हो। र लास्ट राइड कम्प्लिट गरिसकेपछि चाहिँ अब डाइरेक्ट गइन्छ घरतिर, एकछिन यसो चार्ज हान्छु अनि सिधै जाने भनेको चाहिँ म घरतिरै हो। र घरतिर गएर मस्त बसिन्छ। आजको राइड चाहिँ मेरो लगभग लगभग समाप्त हुन लागेको छ। 12 राइड, र 12 राइडमा चाहिँ अब टोटल इन्कम कति हुन्छ के हुन्छ यसो विस्तारमा बताउँछु म तपाईँहरूलाई होइन। पहिला यहाँनिर प्यासेन्जर लिगौँ। सेट, होली सेट म्यान, हिलो त बाटो त खत्तम रहेछ त यार। ए भाइ साहब, स्पिड ब्रेकर रोकिनुभन्दा अगाडि बाटो उकिसकेछ, के काम लागेर यार। स्पिड ब्रेकर नयाँ छ, बाटो थत्रो भइसक्यो। तपाईँ हो शोभा भगवती हो? ए यहीँबाट उक्ल्यो भने हुने रहेछ, उताबाट आएछु म है।
यहाँबाट आउनु भएन, म त यहीँबाट आउँछु जस्तो लाग्यो।
यताबाट यस्तो आएको हो क्या खासमा। पख्न स्टार्ट गरौँ फेरि यत्तिकै निस्केला।
75 छ है।
अँ फेरि गरिदियो भने होइन यसले। ए ल ल
हेर्नु ल दाइ, गइसक्यो।
भयो, हस्,
फर्स्ट 75 हो।
अँ भयो भयो, हस् हस्। राइड कम्प्लिट भयो र 414 रुपियाँ यसबाट आउँछ भनेपछि त्यही नै हो, लगभग 1400 1500 जस्तो भएछ भनेपछि 1050 मैले क्यास कलेक्सन गरेँ र 414 यसबाट आयो, प्लस यताबाट 35 रुपियाँ आउँछ भनेपछि टोटल त्यस्तै नै भयो, ठ्याक्कै 1500 बराबर चाहिँ भएछ 12 राइड हान्दाखेरि मेरो। र 12 राइड चाहिँ मेरो कम्प्लिट भइसक्यो 40 प्रायोरिटीमा होइन। मेरो प्रायोरिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ 17 थियो बिहान र अहिले चाहिँ मेरो 40 छ। र आजको राइडहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम दामी दामी राइडहरू लागेको थियो मलाई, सर्ट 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 राइडहरू बढी लागेको थियो होइन। तर सर्ट राइडहरू हान्दाखेरि पनि त्यस्तो धेरै फरक चाहिँ परेको छैन, लगभग 150 रुपियाँ 12 राइडमा 150 रुपियाँ चाहिँ अलिकति कम उठेको छ होइन। त्यसले गर्दाखेरि लगभग राम्रै हो भन्नु पऱ्यो यसलाई चाहिँ। र आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो र 5 बजिसकेको छ, ठ्याक्कै ठ्याक्कै 5 बजेको छ र 5 बजे चाहिँ मेरो राइड चाहिँ ट्याक्क सिद्धिसकेको छ होइन। र अब यहाँबाट जाउँ एकचोटि सर्लक्क लाएर चार्ज गर्ने ठाउँतिर होइन, अनि स्कुटरलाई एक लट चार्ज हालौँ। 63 भनेपछि त्यस्तै त्यस्तै लगभग 50तिर आउँछ होला। र चार्ज गर्ने ठाउँ त बिग्रेको बिग्रेको जस्तो पो देखाउँछ त मोबाइलमा त, के हो चार्ज गर्ने ठाउँ छैन कि के हो, त्यहाँनिर गएर फेरि चार्ज गर्ने ठाउँ रहेनछ भने अर्को तनाव चाहिँ त्यहाँनिर हुन्छ। ल ठिक छ गाइस, अब यस्तै नै हो आजको भ्लग चाहिँ। त्यति लामो त नहोला तर पनि इन्ट्रेस्टिङ चाहिँ छ। सबैजनाले लाइक फलो चाहिँ गरिदिनु होला र के भयो के अरे जति पनि नयाँ भ्युजरहरू हुनुहुन्छ मेरो आइडीमा होइन, सबैजनाले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र त्यही नै हो गाइज, अब मैले मोनिटाइज गर्नको लागि चाहिँ युट्युबमा 1000 सब्सक्राइबर पुऱ्याउनु पर्नेछ र प्लस 4000 वाचिङ टाइम चाहिँ पुऱ्याउनु पर्नेछ। त्यसैले गर्दाखेरि चाहिँ जति पनि नयाँ हुनुहुन्छ मेरो भिडियो हेर्दै हुनुहुन्छ र जति पनि साथीहरूले चाहिँ मेरो भिडियो स्किप नगरिकन हेर्नु भएको छ उहाँहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। र आजको राइडहरू चाहिँ मिठो नै भयो भन्नु पऱ्यो, किनकि बिहान लगभग 1 घन्टामा त 6वटा राइड सिधाइदिएको थिएँ मैले, भनेपछि त आजको राइड चाहिँ बबालै भएको थियो मेरो होइन। त्यसले गर्दाखेरि धेरै टाइम चाहिँ लागेन र अब म घर पनि जानुपर्ने छ नि त, त्यसले गर्दाखेरि अब आज गाउँतिर गइन्छ, त्यसले गर्दाखेरि मैले चाहिँ आज राइड अलिक छिटो छिटो सिधाइदिएँ होइन। र thank you so much for watching guys. जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला, सक्दो लाइक सेयर चाहिँ गरिदिनु होला र चित्त नबुझेको कुराहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एथरको बारेमा बुझ्न चाहनु भएको छ भनेदेखि चाहिँ मैले पिन गरेको भिडियोहरू हेर्नु होला र पिन गरेको भिडियोमा चाहिँ मैले आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गरेको छु। त्यही नै हो गाइज, ल thank you so much for watching है त, बाई बाई, टाटा।